रमन श्रेष्ठजी जीवन विज्ञानको युट्युब च्यानलबाट सोध्नुहुन्छ, एउटा मान्छेले विश्वासघात गरेपछि जीवनभरि त्यो मान्छेको विश्वास किन लाग्दैन होला? थोरै विश्वास लागे पनि शङ्का धेरै लाग्छ। त्यस्ता मानिसहरूसँग कसरी जीवन जिउने? विश्वास फेरि दिलाउन के गर्नुपर्छ? त्यस्ता मान्छेहरूलाई जीवनमा राख्ने कि नाइँ? सुन्दर प्रश्न छ। त्यस्ता मानिसहरूलाई आफ्नो जीवनमा नजिक राख्ने कि नराख्ने? अब सबैलाई राख्दिनँ भनेर कहाँ सुख पाइन्छ र? मेरो बुवा आमा ठिक भएनन्, बुवा आमा अर्को ल्याउँछु भन्न मिल्दैन। छोराछोरीले विश्वासघात गरे, अर्को नयाँ छोराछोरी ल्याउँछु, साटेर ल्याउँछु भन्न मिल्दैन। श्रीमान जस्तो छ छ, श्रीमती जस्तो छ छ, छोराछोरी जस्ता भए भए। त्यसैलाई व्यवस्थापन गर्नुको अलावा हामीसँग कहाँ विकल्प छ र? हो, बाहिरी कुराहरू केही सङ्गत म गर्दिनँ भन्दा पाइएला, तर सबै ठाउँमा त्यसरी मिल्दैन। कहीँ सङ्गतबाट अलग हुन्छु भनेर मिल्दैन। त्यसो भए यहाँले भने जस्तो विश्वासघात गर्ने व्यक्ति अथवा जसले विश्वासघात गर्यो त्यस्ता व्यक्तिहरूसँग कस्तो व्यवहार गर्ने? फेरि विश्वास गर्ने या नगर्ने? गर्यो भने कसरी गर्ने? दुईटा कुरा है। पहिलो कुरा, त्यस्ता व्यक्तिसँग मात्रै होइन, कुनै पनि व्यक्तिसँग विश्वास गर्नको लागि आधार चाहिन्छ। कुनै विषय जसलाई पनि हामी विश्वास गर्न सक्छौँ, कुनै विषयमा चाहिँ पहिला विश्वासै गरेका मानिसहरूलाई पनि पुरा भर गर्न गाह्रो हुन्छ। परिस्थिति हेरेर हुन्छ, कस्तो परिस्थितिमा कसलाई विश्वास गर्ने या नगर्ने। कुनै परिस्थितिमा दुश्मनको पनि विश्वास गर्न सकिन्छ, शत्रुको पनि विश्वास गर्न सकिन्छ, कुनै परिस्थितिमा मित्रको पनि विश्वास गर्न कठिन हुन्छ। मैले सुनेको महाभारतमा एउटा कथा, सुन्दर कथा छ। एउटा मुसा थियो, बुद्धिमान थियो मुसा। धेरैवटा ढोका बनाएर बसेको थियो आफ्नो घरमा। एउटाबाट दुश्मन छिर्यो भने अर्कोबाट निस्केर भाग्थ्यो। धेरै प्वालहरू थिए। आफू बस्ने ठाउँ त सुरक्षित बनाएको थियो, तर सधैँ दुलोभित्र बसेर पनि गुजारा कहाँ चल्छ र? खानेकुराको खोजीमा त बाहिर आउनै पर्यो। एक दिन बाहिर आएको, खानेकुराको खोजीमा आइरहेको थियो। यसो हेऱ्यो, छेउमा बिरालो छ। बिरालो त त्यो सिकारीको जालमा परेर छ। बिरालो थियो अगाडि, तर सिकारीको जालमा छ। सिकारीले जनावरको लागि जालो थापेको, त्यो जालमा चाहिँ बिरालो परेको रहेछ। बिरालो छटपटाइराखेको थियो। अब जे भए पनि बिरालो भएकोतिर त जाने कुरा भएन, अर्कोतिर मोडिन खोजेको थियो, उताबाट सर्प आइराखेको रहेछ। सर्पले पनि मुसालाई खान्छ। अब उसको बाटो छैन, अब एकातिर बिरालो छ, अर्कोतिर सर्प छ। अब त दुईटा मध्ये एउटाले खाइहाल्छ। त्यत्तिकैमा सर्प अगाडि बढ्दै थियो। यसो हेऱ्यो, छेउमा न्याउरी मुसो रहेछ। न्याउरी मुसोले फेरि सर्प खान आँटेको छ। त्यस्तै न्याउरी मुसालाई फेरि अर्को कुनै जीवले खान लागेको छ। मतलब एक अर्काका दुश्मनहरू त्यहाँ छन् र यस्तो परिस्थिति बन्यो, यस्तो स्थितिको निर्माण भयो कि एउटाले मात्रै अर्कोलाई आक्रमण गर्ने बित्तिकै फेरि उसलाई अर्कोले गर्छ, फेरि उसलाई अर्कोले गर्छ, कसैको कोही पनि सुरक्षित नहुने भए त्यहाँ। त्यसकारण सबै आफ्नो स्थानमा चुपचाप बसेका छन्, कोही अलिकति पनि हलचल गरिराखेका छैन। हलचल गर्यो, एकले अर्कोलाई झम्ट्यो एउटाले भने अर्कोले उसलाई झम्टिन्छ फेरि। बडो अप्ठ्यारो स्थिति थियो। अब के गर्ने, सधैँ त्यही स्थितिमा बसौँ त कति बेरसम्म बसौँ? अनि मुसाले छेउमा रहेको, अगाडि रहेको बिरालोलाई भन्यो, बिरालो भाइ, तिमी पनि सङ्कटमा छौ, म पनि सङ्कटमा छु। अगाडि सर्प छ, उसले मलाई खान्छ। उता न्याउरी मुसो छ, सर्पलाई पनि अप्ठ्यारो छ, ममा आउन सकिराखेका छैन। अहिले त म बचिया छु, तर यो संयोजन सधैँ रहन्छ जरुरी छैन, कहीँ भत्कियो भनेदेखि बिग्रियो फेरि। त्यसकारण हेर, हामी एक अर्कालाई मद्दत गर्न सक्छौँ। तिमी जालमा छौ, सिकारी आउँछ, तिमीलाई मार्छ, तिमी सिकारीको जालमा परिसकेका छौ। मसँग जाल काट्ने क्षमता छ, म जाल काटेर तिमीलाई मुक्त गर्न सक्छु। त्यसकारण तिमी मलाई शरण देऊ। तिमी बाठा आएपछि मलाई अरूले केही पनि गर्न सक्दैन, सबै भाग्छन् आफ्नो ठाउँमा, म सुरक्षित हुन्छु। तिमी मलाई बचाऊ, म तिमीलाई बचाउँछु। बिरालोले विचार गर्यो, कुरो त ठिक हो, मुसा बाहेक अरूले जाल काट्न सक्दैन, नत्र मलाई त सिकारीले मार्छ। बिरालोले भने हुन्छ, मलाई शर्त मन्जुर छ, तिमी आऊ। मुसा गयो, मुसाले बिरालोलाई विश्वास गर्यो। ल हेर्नुहोस्, मुसाले के बिरालोले मलाई खाँदैन भनेर विश्वास गर्न सक्छ? तर गर्यो परिस्थिति अनुसार। परिस्थिति कस्तो छ, दुइटैको शर्त स्वार्थ मिलेको छ भने दुश्मन पनि सहयोगी बन्छ। तर विश्वास कति गर्ने, यहाँ पनि मुसाले सिकाउँछ कति विश्वास गर्ने बिरालोलाई, कहाँसम्म विश्वास गर्ने कहाँसम्म नगर्ने। आफ्नो बुद्धि छ नि, विवेक छ, त्यसलाई प्रयोग गर्नुपर्छ। यहाँ पनि बिरालोको छेउमा मुसा गयो, सुरक्षित भयो, त्यो संरचना भत्कियो, सब आफ्नो ठाउँमा गए, कसैले कसैलाई खान सकेन। तर अर्को समस्या के भने मुसा त बिरालोको आफ्नो क्षेत्रभित्र पुगिसकेका थियो, त्यहाँबाट उम्किने सम्भावना अब छैन। बिरालोको काम गर्नुको अलावा उसँग विकल्प छैन। बिरालोले भन्यो, मुसा भाइ छिटो काट जाल, अहिले सिकारी आउँछ फेरि अप्ठ्यारो पर्छ। मुसाले भन्यो हस् हुन्छ। जाल काट्दै काट्दै गयो, साना साना दुईटा डोरी मात्रै बाँकी छन्, त्यति काट्यो भने बिरालो मुक्त हुन्छ, बिरालो त्यहाँबाट स्वतन्त्र हुन सक्छ। तर दुईटा त्यान्द्रा बाँकी छ काट्न, मुसाले काटेन, मुसा चुप लागेर बस्यो। बिरालोले भने मुसा भाइ छिटो काट्न, किन चुप लागेको? उसले भने पख बिरालो, तिमीलाई बचाउने मैले वचन दिएको छु, तिमीलाई म निश्चित रूपमा बचाउँछु, तर अहिले यो दुईटा जाल काट्ने बेला भएको छैन पक्का। किनभने उसले जाल काटिदियो भने फेरि बिरालोले मुसालाई छोड्नेवाला छैन, खाइदिन्छ, उसको भोजन हो, छोड्छ उसले। मुसा चुप लागेर बस्यो, बिरालोलाई यस्तो रिस उठ्यो खाइदिइहालौँ, तर के गरौँ, त्यसलाई मार्यो भनेदेखि आफू मरिन्छ। बिरालो फकाउन थाल्यो, हेर म तिमीलाई कहिल्यै केही गर्दिनँ, जसले मेरो जाल काटेर मलाई यत्रो गुण लगाएर आएको छ त्यसलाई म मार्छु, तिमीलाई म के पनि गर्दिनँ, जाल काट। मुसा मारेन। एकछिनपछि सिकारी आयो उताबाट। सिकारीलाई देखेपछि बिरालो छटपटिन थाल्यो, ए मुसा छिटो काट्न भाइ, आइसक्यो, मार्छ मलाई।
जब सिकारी एकदमै नजिक आयो, बिरालो अत्तालियो। मुसाले भने उपयुक्त समय यही हो। उसले दुईटै साना साना जालको डोरी थियो काटिदियो। बिरालो सिकारी नजिक आइसकेको थियो, बिरालो उछिटिएर भाग्यो। उसलाई मुसा समाउने होसै रहेन, आफ्नो ज्यान बचाउनतिर लाग्यो। बिरालो भाग्यो, मुसा पनि आफ्नो बाटो लाग्यो। अब कतिसम्म विश्वास गर्ने परिस्थितिले सिकाउँछ। आवश्यकताभन्दा बढी विश्वास भगवानलाई पनि गर्नुहुन्न। आवश्यकताभन्दा बढी विश्वास कसैलाई गर्नु हुँदैन। अति सर्वत्र वर्जित। जहाँ अति गरिन्छ त्यहीँ अप्ठ्यारोमा परिन्छ। धोका दिनु, कसैबाट धोका पाउनु जीवन हो, पाइन्छ नि। यत्रो जीवन भोग्दाखेरि सबैतिरबाट राम्रो मात्रै हुन्छ कि क्या? कतैबाट धोका, कतैबाट राम्रो नराम्रो हुन्छ, हुन्छ र त हामी सजग छौँ नि, होसमा छौँ नि, बिउजिन्छौँ। कसैले पनि हामीलाई धोका नदिने हो भने त हामी त निदाएर बस्थ्यौँ होला, सजग हुँदैन थियौँ हामी होसमै आउँदैनथ्यौँ। हामीलाई होसमा ल्याउनको लागि त्यो व्यवस्था छ, चलाख बनाउनको लागि यो व्यवस्था भएको छ। धोका दिने मान्छेलाई पनि धन्यवाद देऊ कि तिमीले मलाई सजग गरायो, आइन्दा यस्तो परिस्थितिमा म धेरै विचार पुर्याएर काम गर्छु, सिकायो तिमीले मलाई, धन्यवाद भने हुन्छ। र यसको अर्थ यो होइन कि एकपटक धोका दियो, एउटा विषयमा धोका दियो, सधैँ धोका मात्रै पाइन्छ उसँग भन्ने हुँदैन। अर्को परिस्थितिमा, अर्को संयोजनमा जे पनि हुनसक्छ, त्यहाँ विश्वास गर्नुपर्ने स्थिति बन्न सक्छ, गर्ने। तर कतिसम्म विश्वास गर्ने विचार गरेर गर्ने, चाहे त्यो परिवारको सदस्य होस् या बाहिरको मान्छे होस्, जे भए पनि विश्वास गर्ने सीमा हुन्छ। सबै कुरामा अविश्वास गरेर जीवन चल्दैन, सबै कुरामा विश्वासै गरेर पनि जीवन चल्दैन। कुन विषयमा कहाँ कति विश्वास गर्ने या नगर्ने, आफ्नो पहुँच कति छ या कति छैन, आफ्नो बुद्धि लगाउने। पहिलो यसरी व्यवस्था गर्न सकिन्छ। दोस्रो तरिका, आफ्नो क्षमताको वृद्धि गर्ने। अर्काको भर परेपछि त धोका पाइन्छ नि, अरूको भरमा होइन, अरूको क्षमतामा होइन, आफ्नो क्षमतामा बाँच्ने प्रयास गर्ने। र क्षमतावान व्यक्तिलाई कसैले धोका दिँदैन। जुन विषयमा हामी कमजोर हुन्छौँ त्यहीँ धोका पाउँछौँ। आफ्नो क्षमताको विकास गर्नुपर्छ। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ। सबै प्रकारका शक्ति, सबै प्रकारका क्षमताहरूलाई सम्मान गर्नुपर्छ। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ, तर आफ्नै क्षमताको भर पर्नुपर्छ। अर्काको क्षमताको भर पर्यो भने धोका पाइन्छ। धोका आफ्नो क्षमताको भर पर्ने व्यक्तिले कहिल्यै धोका पाउँदैन। त्यसकारण जहिले पनि आफ्नो क्षमता विकासमा समय लगाउनुपर्छ, साधनामा समय लगाउनुपर्छ। साधना भने के? क्षमता विकासको अभ्यास, आफूलाई सक्षम बनाउने। अरूको भरमा बाँच्यो भने धोका हो, बार बार पाइन्छ। आज एउटाले धोका दियो, भोलि अर्कोले दियो, अर्कोले दियो। सधैँ कति रोएर बस्ने होइन। अरूको म भर पर्ने होइन, मेरो भर चाहिँ अरू परुन्।
म अरूको आड बन्न सकौँ, धेरैभन्दा धेरै मानिसको छहारी म बन्न सकौँ, छत बन्न सकौँ। अरूको छहारीमा ओत लाग्ने होइन, आफू छहारी बन्ने। अरूको सेवा लिने होइन, अरूलाई सेवा दिने। दिने अभ्यास गरौँ। दिने अभ्यास गर्ने व्यक्तिले कहिल्यै धोका पाउँदैन। जसले लिने अभ्यास गरेको छ उसले धोका पाउँछ। किनभने लिन खोजेको थिएँ, दिएन, त्यही हो धोका भने। मैले यस्तो पाउनु पर्थ्यो, पाइनँ, त्यही हो धोका भने। दिने व्यक्तिलाई के को धोका? ऊ त जसलाई पनि दिन्छ। अरूबाट सुख पाउने आश नगर्ने, अरूलाई सुख दिने उपायको खोजी गर्ने। अरूको कारणले आफू खुसी बन्न नखोज्ने, अरूलाई म कसरी खुसी दिन सक्छु त्यसको चाहिँ प्रयास गर्ने। जसले अरूबाट खुसी लिन खोज्छन् ती व्यक्तिहरू सधैँ धोका पाएकै मात्रै कुरा गर्छन्। फलानाले मलाई यस्तो गरेन, ऐन मौकामा धोका दियो, यहाँनिर उसले दिएन, यहाँनिर यो गरेन, किनभने लिने चाहना थियो उसले दिएन, त्यही हो धोका भने। एउटा देवता हुन्छ, अर्को लेवता हुन्छ। देवता जसले अरूलाई दिन्छ, अरूलाई सहयोग गर्छ, मद्दत गर्छ, अरूलाई खुसी दिन्छ, सुख दिन्छ, देवताहरूले कहिल्यै धोका पाउँदैनन्। धोका लेवताहरूले पाउँछन्। योबाट पनि लिनु थियो, उबाट पनि लिनु थियो, उबाट लिनु थियो, दिएन, दिएन, धोका पाइयो। धोका भनेकै दिएन, त्यति हो। मैले पाउनु पर्थ्यो, मलाई दिएन, धोका भयो। लेवताहरूको अभिव्यक्ति हो धोका, देवताहरूको होइन। देवता बनौँ, दिनेवाला बनौँ, दिने क्षमताको विकास गरौँ। मसँग लिने क्षमता पनि छ, दिने क्षमता पनि छ। दिने लेखाजोखा गरौँ बेलुका दिन बितेपछि, आज मैले कति लिएँ, कसबाट लिएर कति कमाइ गरेँ होइन, आज मैले कसलाई कति दिएँ, कति मान्छेलाई मैले दिएँ आज, त्यसको हिसाब राखौँ। फेरि दिएँ भन्ने बित्तिकै हामी त सम्पत्तिकै हिसाब राख्छौँ। कति पैसा दिएँ, भए पो दिनु नि मैले, हाम्रो त त्यही हुन्छ। पैसालाई मात्रै दिनु ठान्छौँ, सम्पत्ति मात्रै दिनु ठान्छौँ, सम्पत्ति मात्रै कहाँ हो र? दिने कुरा कति छन् कति छन्। आज मैले कतिजना व्यक्तिहरूलाई सम्मान दिएँ, कतिजनालाई आदर दिएँ, कतिजनालाई मिठो मुस्कान दिएँ, कतिजनालाई हौसला बढाइदिएँ, कति मानिसहरूलाई मैले प्रशंसा गरेँ आज, कति मानिसहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेँ। हिसाब राखौँ, दिने कुरा धेरै छन्। मिठो बोली बोलिदिनु भयो, व्यक्ति आनन्दित हुनुभयो, तपाईँले आनन्द दिनुभयो। गर्या केही पनि होइन। मान्छेलाई खुसी बनाउन के गर्नु पर्दो रहेछ र? मिठो बोली बोलिदिनु भयो, खुसी भइहाल्यो। उसले गरेको कामको प्रशंसा गर्नुभयो, वाह क्या राम्रो गर्यो है तिमीले, खुसी भइहाल्यो नि। तिमी गर्न सक्छौ, तिमीमा हिम्मत छ, आँट छ, सामर्थ्य छ, गर, हौसला बढाइदिनु भयो, व्यक्ति खुसी भइहाल्यो नि। तपाईँले सुख दिनुभयो उसलाई, अलिकति आदर गर्नुभयो, सम्मान गर्नुभयो, हात जोड्नुभयो, नमस्कार गरिदिनु भयो, व्यक्ति खुसी भइहाल्यो नि। दिनुभयो तपाईँले खुसी। दिने कुरा पैसा मात्रै होइन, कति छ कति छ दिने कुरा। यी दिनेवालाहरूले कहिल्यै धोका पाउँदैनन्। उसलाई लिनै छैन, के को धोका? लिनुभयो पो, दिएन मलाई धोका भयो। लिनै छैन, दिने मात्रै काम छ, के को धोका? मेरो काम सम्मान गर्ने हो, म गर्छु। अरूसँग सम्मानको अपेक्षा गर्ने व्यक्तिलाई धोका हुन्छ। मैले त्यत्रो सम्मान गरेको थिएँ, मलाई चाहिँ खोइ त्यसले दियो, मलाई अपमान, सम्मानको बदलामा अपमान, धोका पाएँ मैले। जसलाई लिनु छ त्यसले धोका पाउँछ, जसलाई दिनु छ उसले धोका पाउँदैन। त्यसकारण आफ्नो जीवनलाई थोरै जीवनशैलीलाई थोरै परिवर्तन गरौँ। लेवता होइन देवतातिर जाउँ, अलिकति दिनतिर लागौँ। अरूलाई खुसी दिए हुन्छ नि हौ, अरूलाई सम्मान आदर गर्दा के बिग्रिन्छ, गरौँ। त्यसकारण यहाँ सोध्नुहुन्छ, यस्ता मान्छेसँग कसरी बाँच्ने होला, जिउने होला? धोका दिने मान्छेहरूसँग कसरी बाँच्ने होला प्रश्न नउठाउनुहोस्। मान्छे सबैमा धोका दिँदैन के, धोका दिनुको पछाडि पनि कारण होला। एउटा विषयमा कसैले नराम्रो गर्यो भने सबैमा नराम्रो गर्यो भन्ने हुँदैन। आफूलाई सच्याउँ, आफू दिन सुरु गरौँ, आफू सम्मान इज्जत दिउँ। उसले एकपटक धोका दिएको छ भने पनि आत्मग्लानीमा जान्छ, उसलाई पश्चाताप हुन्छ, कति असल मान्छेलाई धोका दिएँ नै मैले, कस्तो नराम्रो गरेँ, पछुताउन थाल्छ व्यक्ति। हाम्रो व्यवहारले मानिसलाई परिवर्तन गर्ने हो के, राम्रो व्यवहार गरौँ न, जो पनि पग्लिन्छ। अरूलाई दोष नदेऊ, अरूले धोका दिएको होइन, मेरो व्यवहारले नै मलाई धोका दिएको हो। व्यवहार गर्न जानिन होला, अब सुधारौँ। यतातिर चाहिँ हाम्रो दृष्टि जानुपर्छ।